दर्शक नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सुपर अनलाइन टिभी। तपाईहरुको साथमा आज पनि हामीले फरक भिडियो लिएर उपस्थित भएका छौँ। तपाईहरुले फ्रेममा देखिराख्नु भएको छ, अहिले 2 4 6 7 जना हुनुहुन्छ। 7 जना हाम्रो महिला दिदीबहिनी आमाहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ यसरी पूजा गरिराख्नु भएको छ। यस्तो एकदम धेरै घाम लागिराखेको छ। अहिले हामी बिरिङ खोलामा छौँ। बारदशी 5 झापाको चाहिँ मा रहेको बिरिङ खोलामा यसरी पूजा आजा भइराखेको रहेछ। म पनि यतै आएको बेलामा यहाँ उहाँहरूसँग जम्का भेट भयो। यो पूजा के को लागि गरिँदैछ, किन गरिँदैछ, कस्तो हो के हो भनेर हामी थोरै कुराकानी गर्नेछौँ। सर्वप्रथम हामी उहाँहरूलाई स्वागत गर्छौँ। सबैजनालाई एकमुष्ट नमस्कार है।
नमस्कार।
तपाईँहरू के को लागि यो पूजा यसरी टन्टलापुर घाम लागिरहेको छ, घाम नभनिकन यसरी पूजा गरिराख्नु भएको छ?
हामीले किन पूजा गरेको छ? यो देश हाम्रो शान्ति होस्, त्यो रोग चाहिँ निको होस्, सबैलाई छोरा छोरी जुवा बेटी सबै राम्रो होस् भनेर।
हजुर
अनि भगवानले पनि सूचना दिनुभएको छ यो व्रत गर्नु अरे, अनि राम्रो हुन्छ भनेर अनि गर्यो।
हजुर। ए भनेपछि कोरोना भाइरस, पछिल्लो समय कोरोना भाइरस एकदम धेरै देश तथा विदेश धेरैवटा देशमा चाहिँ
सबैजनालाई विश्व नै शान्ति होस् भनेर, पहिला जस्तै थियो त्यस्तै नै होस् भनेर चाहिँ हामी गरियाौ सबैजनालाई।
शान्ति होस्, विश्व सबै शान्ति होस्
हजुर, यो सुरुमा तपाईँहरूलाई चाहिँ कहाँबाट यसरी गरौँ जस्तो लाग्यो अथवा?
आफ्नै मनमा अब कहाँ जाने यस्तो गर्छु भनेर हाम्रो विचारले हुन्छ कि बा यदि भगवानको शरण पर्छु भने भगवानले आश दिन्छ कि बा अब भगवान बिना बाहेक हाम्रो केही छैन, यही भगवान हो, सहायता गर्छ कि बा अब वही कर्मदाता हो, विद्युता हो, वही संसार हाम्रो हो, उसकै शरणमा आएको छु। हामीले केही इच्छा पुरा गर्छ कि बा, हाम्रो छोराछोरी माथि स्वीकार गर्छ कि बा, आशीर्वाद दिन्छ कि बा, हाम्रो सबैजना स्वदेशी विदेशी सबैजना राम्रो होस्, राम्रोसँग बसोस्, सबैको जुवा छोरा छोरी सबै साथीभाइ सबै राम्रो होस् भन्ने आशा गरेको छौँ। मान्छेले भन्छ माता पुज्नुपर्छ, 5 बहिनी पुजेको छौँ हामी, अहिलेदेखि 7 बहिनी पुज्छौँ, 7 बहिनी 7 डाली ल्याएको छौँ, 7जना
यहाँ सात बहिनी पुज्नुपर्छ।
हजुर।
दिदीबहिनी भेला भएको छौँ, सबैजना 5जना पुजिराखेको छ, 2जनाले रिसाएको छ।
शान्ति होस् सबै, यो संसार जति छ हामी सबै शान्ति होस्।
त्यसैले म त्यो 2जनालाई हामीले अनुरोध अनुरोध गर्दा गर्दा हामीले त्यो पनि 2जना दिदीबहिनीलाई साथी बनाएर 7जनालाई पुजेको छौँ।
यहाँ पर
यति नै हामीलाई
ए भनेपछि 7जना यसरी 7जना दिदीबहिनी जस्तो 7जना भगवतीको पूजा गर्दाखेरि।
कुरा के हो भने खासमा हामी यो परापूर्वकालदेखि माता भगवती माता भनेर पुजिरहेको छौँ।
हजुर हजुर
अनि पुज्दा पुज्दै दुईजनालाई छुट्याएर पाँचजनालाई पुज्ने गरेको छ परम्परादेखि।
5जना
हजुर हजुर
अनि अहिले चाहिँ हामीलाई अब ठाउँ ठाउँमा सपनाहरू यसो देखाउँदैछ।
देखाउँदैछ अनि 2 बहिनी छोडेको छ,
हामी दुईजनालाई छोडेको छ, पाँचजनालाई मात्रै पूजा गरेको छ।
गरेको छ।
हजुर
त्यसैले हामी
अब पहिला भगवती माता अब गाउँ गाउँमा फस्थ्यो मान्छे, अन्त मर्थ्यो, कति मान्छे मर्थ्यो, फाल्ने मान्छे हुँदैन थियो, उनीहरूलाई दाह
हजुर
अब त्यही अवस्था आइसक्यो।
संस्कार गर्ने मान्छे हुँदैन थियो। त्यस्तै लक्षण अहिले पनि छ, विश्वभरि हाहाकार मचिरहेको छ।
हजुर
हामी सबै जनता अब केही सोच्न सकिरहेको छैनौँ, केही औषधिहरू यसो पत्ता लागेको छैन।
छैन, बनाएको छैन, हरूले केही गर्नु सक्दैन, हामीले यस्तै
डाक्टरहरू विद्वानहरू सबै अहिले उसमा छ, शोकमा छ। हाम्रो नेपालमा पनि अब धन्न चाहिँ रक्षा गरेको छ विश्वासले।
हजुर
हाम्रो देवी देवता यसो अब पशुपतिनाथको कृपाले धेरै कृपा गरिरहेको छ। त्यही विश्वासले ठाउँ ठाउँमा सपना देखाएकोले हामी चाहिँ अब किन दुईजनालाई छुट्याउने त, सातैजनालाई सबै गाउँले मिलेर सात सातजना गरी एउटा ग्रुप बनाएर सबैले पुज्छौँ
हजुर
र
अनि खोलामा गएर सेलाउँछौँ भनेर हामी खोलामा आएको। तर खोलामा पानी छैन, र पनि हामी विश्वासले अब घाममा पूजा गर्छौँ।
आएको छैन ले यस्तो घाममा आइसकेको छौँ, त्यो संसारी माको शरण परेको छौँ।
हजुर।
हामी सबै विश्वभरि नै
जस्तो सात माता भन्नुभयो होइन, सात मातामा सात भगवतीमा के के नाम भन्नु त, नाम आउँछ त्यो?
अब भगवतीको त्यो अब त्यो त जान्दैन हामी,
अब त्यो अब हामीलाई चाहिँ जानकारी त्यति छैन
हजुर हजुर।
छैन।
भगवतीको नाम के हो, माता भनेर चाहिँ हामी पुज्छौँ, पुज्ने गरेको छौँ।
ए भनेपछि सात मातालाई चाहिँ यसरी गरिराख्नु भएको छ। तपाईँहरू जस्तो व्रत बस्नु पनि भयो आज
आज
हामी व्रत बसेको छ सबै।
भनेपछि कोरोना भाइरस चाहिँ यो देश विदेश यो विश्वबाट नै हटोस् भनेर यसरी।
विश्वभरि नै हटोस्, हाम्रो नेपालमा पनि हटोस्, नेपालमा पनि हामी
शान्ति होस्, राम्ररी होस्।
किनभने हाम्रो दाजुभाइ भाइ बहिनी
अब स्वदेश विदेशमा हाम्रै
हजुर
हाम्रै
छोराछोरी
सबैजना विदेशमा हुनुहुन्छ,
छोराछोरी अब
छ
हजुर
सब कामना गरेपछि सबै देशको लागि गर्छौँ।
श्रीमान
हजुर।
हो, त्यही देशको लागि चाहिँ गरिरहेका छौँ कामना चाहिँ।
जस्तो बिहानदेखि निराहार केही नखाइकन गर्नुभएको छ, पानीसम्म खानुभएको छैन?
केही नखाइकन छैन, पानीसम्म।
पानी चाहिँ मैले खाएको छु।
ए ठिक छ, होइन केही नखाइकन बिहानदेखि यसरी।
पानी मात्रै,
पानी, चिया।
हजुर। अब यो चाहिँ सुरुमा कसले यसरी गर्दाखेरि हुन्छ भन्ने चाहिँ कसले भनेको थियो कि कस्तो के थियो?
राजगढमा, हाम्रो यहीँ राजगढमा चाहिँ एकजनालाई जानकारी दिनुभएको थियो सपनामा चाहिँ गर्नु भनेर यो व्रत।
हजुर
अनि राजगढको मान्छेहरू सबैजना भेला भएर चाहिँ गर्नुभएको थियो।
हजुर।
अनि हामीलाई चाहिँ सूचना दिनुभयो। अनि हामी चाहिँ आज चाहिँ हामी गर्दैछौँ यो गाउँमा मिलेर।
ए भनेपछि शनिबार र आइतबार गर्नुपर्छ।
हजुर।
शनिबार र मङ्गलबार।
शनिबार र मङ्गलबार अनि गर्नुपर्छ।
ए
शनिबार र मङ्गलबार।
अब दुई दिन अब फेरि अझै पनि गर्नु बाँकी छ?
हामी चाहिँ भयो आजको दिन मात्रै, कि त अर्को शनिबार चाहिँ गर्दा हुन्छ।
ए ए भनेपछि शनिबार र मङ्गलबारमा एक बार जहिले भए पनि गर्दा हुने हो। जस्तो अब तपाईँहरूले 7जनाले चाहिँ यसरी 7वटा ऊ बनाएर गरिराख्नु भएको छ होइन पूजा?
उल्टा खालको भाइ पानलाई मुखाइ पानला तल दिलको सुपारीला पानला
यो एउटा भगवान्प्रतिको आस्था पनि हुन्छ होइन, अब एउटा विश्वासको कुरा हुन्छ।
विश्वास छ भनेर
विश्वास गरेर यहाँ आएको छौँ, राम्रो होस् भनेर सबै विश्व नै राम्रो होस्।
अब हामी लगभग यहाँ धेरै दर्शकले हेर्दै हुनुहुन्छ, देश तथा विदेश सम्पूर्ण धेरै नेपालीहरूले हेर्नुहुन्छ यो भिडियोलाई होइन। यसरी तपाईँहरूले कोरोना भाइरस भगाउनको लागि भनेर यसरी निराहार व्रत यस्तो घाममा पनि यसरी खोलामा टन्टलापुर घाम नभनिकन यसरी पूजा गरिराख्नु भएको छ। सम्पूर्ण देशवासी साथै सम्पूर्ण विश्ववासी मानवहरूकै चाहिँ हितको लागि गरिराख्नु भएको छ होइन।
सबैको लागि।
अब विदेश जाने त हाम्रै छोरा छोरी अनि जुवाई अनि
हजुर
छ जुवाई
श्रीमान सबैजना गएको छ नि, सबैजना अब सुख शान्ति होस्, सबै देश सुख शान्ति होस्,
गाउँ छिमेकी यो जति छ सबैलाई शान्ति होस् अनि पहिला जस्तै होस्, खाओस्, हिँडोस् डुलोस्, शान्ति होस् सबैलाई।
हजुर। यसरी पूजा गर्ने चाहिँ कति ग्रुप ग्रुप भएर धेरै गाउँले गर्नुभएको छ है?
सातजनालाई एक ग्रुप, सातजनालाई एक ग्रुप, सातजनालाई एक ग्रुप।
ए त्यसरी गरिराख्नु भएको छ। यो के अब यो यसरी पूजा गरिसकेपछि लगभग भगवान् हुनुहुन्छ भने होइन, देश तथा विदेश अब सम्पूर्ण देशमा काहीँ पनि केही नहोस् भन्ने हामी कामना पनि गर्छौँ, कसैलाई केही नहोस् होइन,
केही न केही होस्। अनि महामारी भन्दैछ नि, महामारी यही हामी बुझेछौँ। महामारी पनि अब यस्तै धाराखाराले पछिको परम्पराले बुढाबुढीले भन्थ्यो महामारी भयो भने भगवती हो, उसकै आराधनामा हामी गर्दैछौँ, हाम्रो नहोस् भनेर।
हजुर, यसरी गरिराख्नु भएको छ होइन। दर्शक पनि तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ प्रतिक्रिया दिनुहोला। यसरी कोरोना भाइरस भागोस् भनेर हामी सबैजनाको लागि देश विदेश जहाँसुकै हुने
देश विदेश सबै पृथ्वीकै लागि नि, यो
सबैजना
एकदम विश्वको हजुर
संसारकै लागि, विश्वभरिलाई लागि
विश्वको लागि गरिरहेको छौँ।
विश्वमै कोही पनि कसैलाई यस्तो रोग नलागोस् भनेर गरिराख्नु भएको छ,
कसैलाई लागेको पनि छ
कसैलाई रोग नलागोस्, शान्ति
निको होस्,
भनेर निको होस् छिटो भनेर गरिया।
होस् सबैलाई।
यसरी गरिराख्नु भएको छ। तपाईँहरूले यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। हामी सबैको लागि चाहिँ यसरी व्रत बस्नु भएको छ, केही नखाइकन यसरी हामी सबैको हितको लागि काम गरिराख्नु भएको छ। यसरी अब कसैलाई पनि केही नलागोस् भन्ने हामी कामना गर्छौँ। कोरोना भाइरस भगाउनलाई उहाँहरूले यति धेरै गर्नुभयो भने तपाईँहरूले पनि यो भिडियोलाई जति सक्दो सेयर गरेर सम्पूर्ण नेपाली माझ, सम्पूर्ण विश्व माझ पुर्याएर चाहिँ तपाईँहरूले पनि सहयोग गर्नुहोला। हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम पुनम राजवंशी।
पुनम राजवंशी।
मेरो सुमित्रा राजवंशी।
मेनुका राजवंशी।
लक्ष्मी राजवंशी।
हजुरको? हजुर, पद्मा राजवंशी,
मेरो पद्मा राजवंशी।
रिता राजवंशी।
रिता राजवंशी हुनुहुन्छ।
सुनिता राजवंशी।
भनेपछि अब तपाईँहरू अन्तिममा के भन्नुहुन्छ त? सबैजनाले एकै स्वरमा कोरोना भाइरसलाई अब जाओस् भनेर के भन्नुहुन्छ एकै स्वरमा?
हाम्रो विश्वभरिकै कोरोना भाइरस रोग निको होस्, छिटै भागोस् भनेर।
भनेर सबैजनाले कामना गरेको
शान्ति होस्, सबै विश्व नै शान्ति होस्, कल्याण होस्।
शान्ति होस्, देशलाई कल्याण होस्, कल्याण होस्, सबैजनाको लागि गरेको।
हजुर, हामी लगभग अन्त्यमा छौँ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो प्रतिक्रिया दिनुहोला, जति सक्दो सेयर गर्नुहोला, भिडियोमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला। हामी यस्ता हरेक भिडियोहरू ल्याउँदै जानेछौँ। यसरी हामी सबैको कामना गरेर सबैको स्वास्थ्य राम्रो होस् भनेर कामना गर्ने हाम्रा आमाहरू हुनुहुन्छ, हाम्रो चेलीबेटी हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले यति धेरै गर्नुभएको छ, उहाँहरूको लागि अब जति गरे पनि कम नै हुनेछ हामीले होइन। अब तपाईँहरू पनि जहाँ हुनुहुन्छ एकदम स्वस्थ हुनुहोला। सरकारले तोकेको नियमलाई चाहिँ लागू गर्नुहोला, जति सक्दो घरबाट बाहिर ननिस्किनु होला होइन। यो एउटा आस्था हो, सबैजनाले कामना गरौँ कोरोना भाइरस चाहिँ कतै पनि नफैलियोस्, कसैलाई पनि नलागोस् अथवा कोही लागेका धेरैजना हुनुहुन्छ उहाँहरूको पनि छिटै निको होस् भनेर कामना गरौँ। तपाईँहरूले जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोला, सबै नेपाली माझ पुर्याउनु होला। एउटा भगवान्प्रतिको आस्था हो यो। यो आस्था चाहिँ यस भगवान् हुनुहुन्छ भनेर हामी सबैले आफ्ना हिसाबले गरिराखिएको हुन्छ। जे होस् भगवान्ले सुनिदिनु हुनेछ हाम्रो पुकार। उहाँहरूको भोकै यसरी तातो घाममा यति धेरै गरिराख्नु भएको छ, उहाँहरूको कामना पुरा होस्। हामी सबैजना स्वस्थ रहौँ, कसैलाई पनि कोरोना भाइरस नलागोस् अथवा कोही पनि कुनै विपत्तिमा नपर्नुहोस् भन्ने कामना गर्छौँ हामी। भन्दै अहिले हामी लगभग अन्त्यमा छौँ। उहाँहरूले पूजा गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ।
चारिपट्टि गोटला त
जय संसारी।
सुपारी लदिबा लगाने भाइ।
दे दो गोटला सब
सब बाह्र दिन।
हमार डाली रहेछ।
একটা एक ठिना दे, একটা एक ठिना दे, सातटा छ नि त, उसलाई गोटला একটা दिन।
नि उही दे दिलको त।
दे दिले
पानी राख्न बाबा,
ल, देश विदेशमा हुने हाम्रा सम्पूर्ण दाजुभाइहरूलाई के भन्नुहुन्छ अन्तिममा?
दे दे। के भन्नु नि, कुशल हो कुशल होस् भनेर चाहिँ भन्छु नि त, निको होस् भनेर सबैजनालाई।
निको होस्, सबैजना आनन्द रहोस्, सुखी रहोस्,
आनन्द कुशल सबैजना सुखी रहोस् अनि यो कोरोना भाइरस सबैलाई दूर भागोस्,
हजुर
सबैलाई निको होस्।
कसैलाई रोग नलागोस्, शान्ति होस्।
जसैको लागेको छ त्यो पनि निको होस्, जसैको छैन भने त्यसलाई नलागोस्।
हजुर, एकदम धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
धन्यवाद छ।
जस्तो हाम्रो धेरै दाजुभाइहरू चाहिँ अहिले विदेशमा कामको सिलसिलामा जानुभएको छ, उहाँहरू कोठामा बसिराख्नु भएको छ, हाम्रो नेपाललाई सम्झिराख्नु भएको छ यति बेला होइन। उहाँहरू पनि एउटा उच्च जोखिममा हुनुहुन्छ।
उहाँहरू एकदम उनीहरूको स्वास्थ्यको लागि हामी धेरै धेरै हाम्रो मातादेखि
धन्यवाद।
हजुर
मातासँग प्रार्थना गर्दैछौँ।
गर्दैछौँ, हाम्रो भगवान्सँग प्रार्थना गर्दैछौँ।
राम्रो रहोस् प्रार्थना गर्दैछौँ सबै।
उहाँ चाहिँ उहाँ विदेश पुग्ने हाम्रै छोराछोरी हो।
हजुर, एकदम धेरै भावुक हुँदै हुनुहुन्छ उहाँ चाहिँ होइन। जस्तो तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। हजुर, के भन्नुहुन्छ अब हामी?
संसारी माता जय, संसारी माता की जय, संसारी माता की जय।
संसारी माता की जय, की जय, संसारी माता की जय, संसारी माता की जय।
हस् त, धेरै धेरै धन्यवाद है। तपाईँहरूले जति सक्दो भिडियोलाई सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई थिचिदिनु होला भन्छौँ। अहिलेको लागि हामी बिदा हुन्छौँ। यस्तै यस्तै भिडियोहरू हामी ल्याउँदै जानेछौँ, तपाईँहरू हामी सँगै रहनुहोला। अहिलेको लागि हामी बिदा हुन्छौँ। हस् त, नमस्कार।